नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार असार 4 गते 2082 साल। आज भने नेप्से 1.07 अङ्कले घटेर 2653.68 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 12 बजेसम्म बजारको लय एकदमै सकारात्मक थियो होइन, मोमेन्टम समात्न खोजेको 2660तिर अलिकति हलचल हामीले देखिरहेका थियौँ, तर 2660लाई ब्रेक गर्न नसकेपछि चाहिँ मार्केटमा एकदमै म्यासिभ सेलिङ पनि आयो, रिटेस्टले पनि 2660 ब्रेक गर्न सकेन र इन्ट्राडे यतिमै क्लोज भएको अवस्था छ। अब बजारले सङ्केत के गर्न खोज्दैछ? एक त किनभने हिजोभन्दा टर्नओभरमा स्पाइक छ, तर कम्पेरिटिभली 4-5 दिनको टर्नओभरको एभरेजमा हेर्ने भने चाहिँ हामी अझै पनि कमजोर नै छौँ। यो टर्नओभरले के दर्शाउन खोजेको हो र यो जुन 3-4 दिनदेखि हामीले एकदमै यो 2-3 अङ्कको होइन ग्यापमा यो 2660 2650 को बिचमा यो बजार घुमिरहेको छ, यसको मिनिङ के हो खासमा, यसलाई हामीले कसरी इन्टरप्रेट गर्ने र स्ट्राटेजी अहिलेको हिसाबले आगामी हप्ताको लागि चाहिँ बेस्ट के हुन सक्छ र योभन्दा अगाडि पनि यस्तै खालको मोमेन्टम देखिँदै गर्दाखेरि कस्तो खालको प्याटर्न अथवा कस्तो खालको चाहिँ हामीले सिनेरियो फर्दर देखेका थियौँ त्यसको बारेमा डिटेलमा चर्चा गर्छौँ। अब इकोनोमिक इन्डिकेटरदेखि टेक्निकल इन्डिकेटरमा के कस्तो सिनेरियो छ र सिजन बेस पनि हामी केही चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको आजको समरी हेरौँ। आज 9 अर्बको कारोबार भएको छ भने 2 करोड 34 लाख किता सेयर कारोबार भएका छन्। 88वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, त्यसमा पनि प्योर भयो जोशी, युएनएचपीएल, एसएचसीएल, पीएमएचपीएल, जीएमएलआई यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 159वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, त्यसमा पनि सेवारबिएल, एसएपीडीबीएल, जीआरडीबीएल, एसएलबीएसएल, सिन्धु, एसएमएचएलमा आज सर्वाधिक गिरावट भएको छ भने एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, बीएनएल भयो, बोतलर्स नेपाल बालाजु होइन लिमिटेड। ल अब टर्नओभरको हिसाबले हेर्ने हो भने एसएचपिसीको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ, त्यसै गरी एसएचइएल भयो, बीपीसीएल, एनजिपिएल र युएनएचपिएल। भोल्युमको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो एसएचइएल, एसएचपिसी, एचआइडिसिएलको प्रोमोटर र एनजिपिएलमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने एसएचइएल, बीपीसीएल, एसबीडीएल, युएनएचपिएल र जोशीमा चाहिँ आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 78,000 ट्रान्ज्याक्सन भएको छ भने 314वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन 44 खर्ब 21 अर्बमा चाहिँ रोकिएको छ। अब 45को आसपासबाट चाहिँ झर्न खोजेको हो, 44तिरको आसपासमा हामीले क्यापिटलाइजेसनको पनि एउटा माइनर सपोर्ट चाहिँ देख्न सक्छौँ। त्यसैले इन्ट्राडेमा हल्का केही फल भएर 2640को रेन्जतिर पुग्छौँ भने चाहिँ एउटा हामी एकदमै बलियो कन्फ्लुएन्सको रेन्जमा पुग्छौँ भन्ने पनि हामीले माइन्डसेट चाहिँ बनाउनुपर्छ। ओहो 2650 त घट्यो भनेर डराएर बेच्ने भन्दा पनि ओहो हामी त सपोर्टको लेभलमा आयौँ है, फेरि पनि बजारले किन्ने अवसर दियो भनेर हेर्न पर्ने बेलामा छौँ, त्यो पनि हामीले अलिकति ख्याल चाहिँ गर्नु पर्यो है। अरू त एकदमै हामी सकारात्मक छौँ, एकदमै पोजिटिभ छ माहौल, अरू त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन। अब स्टक मार्केट भनेको सधैँभरि भोलाटाइल, सधैँभरि 20-30 अङ्कले बढ्ने, सधैँभरि एकदमै म्यासिभ राइज अथवा फल दिने त्यो भन्ने हुँदैन। कहिलेकाहीँ बिल्डअप पनि क्रिएट हुन्छ, कहिलेकाहीँ म्यासिभली फल पनि हुन्छ, कहिलेकाहीँ एकदमै स्ट्रङली हामीले एउटा स्विङ पनि देख्छौँ होइन। त्यो हरेक कुरालाई हामीले पचाउँदै अगाडि बढ्नुपर्छ। अहिले भनेको चाहिँ हाम्रो यो साइडवेजको पनि एकदमै लामो अवधि भइसकेको छ। सिजनमा पनि हेर्ने भने असार साउनमा लगभग लगभग अधिकांश समयमा 90% अफ the time हेर्नुहुन्छ भने चाहिँ मार्केट बढेको नै छ, अथवा कमसेकम एटलिस्ट भए पनि मार्केटमा हल्का भए पनि स्पाइक आएकै छ कि गिरावट भएकै छैन 90% हजुरले हेर्नुहुन्छ भने। त्यो हिसाबले सिजन बेसमा पनि हामी सकारात्मक छौँ। अब लाभांश टार्गेट गरेर होइन लगानी गर्ने लगानीकर्ताको लागि पनि अब लगभग लगभग बेला सुरु हुन लागिसकेको छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब डिमान्ड क्रिएट हुने चाहिँ झन् धेरै आधारहरू हामीसँग छ। लिक्विडिटी हेर्ने भने म्यासिभ छ, इन्ट्रेस्ट रेट एकदमै तल्लो बिन्दुमा छ, गभर्नरज्यू हाम्रो अर्थमन्त्रीज्यू सेयर बजार पनि त्यस्तो नेगेटिभ हुनुहुन्न, त्यो नै अहिलेको लागि हाम्रो पोजिटिभ कुरा हो। मोनिटरी पोलिसी बजेटबाट पनि त्यस्तो नेगेटिभ केही पनि आएन, झन् मोनिटरीबाट त हामी सकारात्मक नै छौँ। भनेपछि ओभरली हामी पोजिटिभ छौँ, त्यसरी हामीले बुझ्न पर्यो है त। अब सबभन्दा पहिला टेक्निकली हेरौँ, त्यसपछि अरू कुराहरू के कस्तो छ त्यो त हामी चर्चा गरि नै हाल्छौँ। सबभन्दा पहिला हाम्रो के छ त इन्डिकेटर वाइजमा आज त्यस्तो अब एक अङ्कको तलमाथिमा इन्डिकेटरमा त्यस्तो ठुलो मुभमेन्ट त केही पनि हुँदैन। हिजो जे खालको एमएमा इन्डिकेसन थियो आज पनि त्यही नै छ। हिजो चाहिँ अलिकति रिभर्सल थियो भने यो गिरावटलाई पनि गिरावटको वेटेज पनि अलिकति कमजोर छ है भन्ने खालको इन्डिकेसन चाहिँ आजको मार्केटले दिएको छ। भनेको यो गिरावटमा चाहिँ दम छैन है, यो गिरावटमा लगानीकर्ताहरू एग्रेसिभली बेच्नतिर अगाडि लागिरहेको छैनन् है भन्ने खालको चाहिँ एमएबाट हामीले क्लियर कट रूपमा इन्डिकेसन पाउन सक्छौँ, चाहे एमएबाट होस् अथवा हाम्रो अहिलेको रिसेन्टली यो होरिजेन्टल सपोर्टको एरिया छ 2645, यो एरिया एउटा क्लियर कट भ्यालिड ब्रेकडाउन नहुन्जेलसम्म प्यानिक हुनुपर्ने, डराउनु पर्ने यो खालको स्थिति केही पनि देखिँदैन अहिलेको सिनेरियोबाट हेर्ने हो भने। भनेपछि हामीले होल्ड गरेर बसेका छौँ भने डराएर आत्तिएर बेच्ने बेलामा चाहिँ छैनौँ, बरु क्यासमा छौँ भने अलिकति पर्खिन सकियो।
होइन, इन्जेक्ट अलिकति होइन लोवर पर्सेन्टेजमा अहिले राख्ने, ब्रेकआउट दिएको खण्डमा चाहिँ एग्रेसिभली अगाडि बढ्ने, यो एउटा स्ट्राटेजी हुनसक्छ। तर बेचेर भागेर निस्किने भन्ने खालको चाहिँ बेला पक्कै पनि देखिँदैन। त्यो हिसाबले हेर्नु पऱ्यो। पिभट हेर्ने हो भने चाहिँ हाम्रो ठ्याक्कै पी पोइन्टको हामी नजिक नजिकबाट चाहिँ रिभर्स भएर तलतिर झरेको अवस्था छ। अहिलेको लागि लगभग 2630 सम्म चाहिँ बजारले बाटो चाहिँ देखाएको छ है, गिरावट हुनसक्छ भनेर। त्यसैले 2630 भन्दा तल नजाउन्जेलसम्म डराउनु पर्ने केही पनि कुरै छैन टेक्निकली हेर्ने हो भने चाहिँ है त। बुलिङ्गर ब्यान्ड हेर्ने भने पनि मिडल ब्यान्ड ब्रेकआउट दियो, एकै दिनमा सकेन ब्रेकडाउन दियो, फेरि अहिले बिल्डअपमा छौँ हामी, न छोडेको अवस्था छ न ब्रेकआउट दिएको अवस्था छ। भनेपछि एकदमै इन्डिसिजनको माहौलमा चाहिँ हामी बुलिङ्गर ब्यान्डबाट प्रष्ट रूपमा देख्न सक्छौँ, जसको मिनिङ भनेको चाहिँ अहिले पर्ख हेर जाऊ, अहिले वेट गर होइन, पर्खौँ अहिले। र अब बजारले अब एक हप्ता अथवा एक दुई दिनमा जुन खालको मोमेन्टम देखाउँछ, लगभग लगभग यो 2668 2670 भन्दा माथि गयो भने बेटर होइन, मार्केट अलिकति तल झऱ्यो भने 2630 तिर इन्ट्री गर्ने यो स्ट्राटेजी चाहिँ सोच्न पर्ने देखिन्छ बुलिङ्गर ब्यान्डबाट। सुपर ट्रेन्डको हेर्ने हो भने त बाई सिग्नल नै आएको छैन, जुन हामीलाई सेल सिग्नल 8 जुनमा आएको थियो त्यो नै अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। त्यो इन्भ्यालिड हुनको लागि अथवा सर्ट टर्ममा नै ट्रेन्ड रिभर्सल भयो, बुलिस ट्रेन्ड सुरु भयो भन्नको लागि चाहिँ लगभग 2700 को ब्रेकआउट हुन जरुरी देखिन्छ अहिले। अब एकदमै एग्रेसिभ होइन, एकदमै भोलाटालिटीमा हजुरलाई खेल्न इच्छा लाग्छ भने चाहिँ अब सुपर ट्रेन्डलाई पनि फलो गर्नु पर्यो, आरएसआईलाई बढी फलो गर्नु पर्यो, भोल्युमलाई हामी एकदमै ट्र्याक गर्नुपर्ने हुन्छ। होइन भने इन्जेक्ट गर्नको लागि राम्रै बेलामा छौँ होइन, राम्रो एउटा स्विङ आयो, त्यसपछि लगभग एक वर्षै हुन लागिसक्यो यो साइडवेजको होइन, र सिनारियो पनि केही सकारात्मक नै हुँदैछ। अघि नै पनि चर्चा गरिहालौँ, चाहे त्यो नीतिगत कुराबाट होस् अथवा हाम्रो इकोनोमिक इन्डिकेसन नै किन नहोस् है, त्यो हिसाबले हेर्ने हो भने फरेन रिजर्भ हामीले हेर्न सक्छौँ। ओभरअल्ली इन्डिकेटर्स एकदमै सकारात्मक छन्, त्यो हिसाबले जाने भनेको माथि नै हो क्या। हल्का अलिकति समय लाग्ला, त्यो फरक कुरा भयो, किनभने अब त्यो खालको कन्फिडेन्स बिल्डअप सरकारबाट पनि त्यस्तो हुन सकिरहेको छैन, लगानीकर्तामा पनि त्यो लेभलको एक लेभलको कन्फिडेन्स चाहिँ अहिलेको पोलिटिकल सिस्टमबाट पनि अहिलेको गभर्मेन्टबाट पनि त्यो खालको आउन नसकेको अवस्थाले गर्दा कन्फिडेन्स नआएको हो होइन। अब प्राइभेट सेक्टर अलिकति होइन, प्राइभेट सेक्टरलाई अलिकति सहज खालको नीतिहरू आउने, सेयर बजारप्रति अलिकति सहज नीतिहरू आउने, यो भयो भने चाहिँ मार्केटमा बुल सुरु भइ नै हाल्छ है। हामी बुलको एकदम अन्तिम अन्तिम यो बुलको भनौँ सुरुवाती बिन्दुको एकदमै लास्ट पोइन्टतिर छौँ जस्तो लाग्छ कि चाँडै नै यो खालको स्विङ आउँछ कि जस्तो चाहिँ मलाई, किनकिन योभन्दा अगाडिको यो सिचुएसन हो जस्तो लाग्छ अहिले चाहिँ मार्केटमा यो स्पाइक आउनको लागि चाहिँ। त्यसरी हेर्नु पऱ्यो, ठिकै छ। अब यो भनेको पर्सनल कुरा हो, फेरि सब्जेक्टिभ कुरा छ, कसैलाई फेरि होइन यहाँबाट तलतिर जान्छ यो त बुलै सक्यो भन्ने पनि आफ्नो इन्टरप्रिटेसन होला, त्यो हिसाबले हजुरले हेर्नु होला। तर मलाई चाहिँ अहिले एकदमै बेस्ट टाइम हो जस्तो लाग्छ इन्ट्री गर्नको लागि, मिड टर्म अथवा लङ टर्मको लागि। सर्ट टर्ममा अरू छैन, तर मिड टर्म लङ टर्मको लागि त एकदमै बेस्ट जोनमा छौँ जस्तो चाहिँ लाग्छ। डन चाहिँ च्यानल हेर्ने हो भने हाम्रो मिडल च्यानल ब्रेक गर्न सकेन, तलतिर झर्या छ, बिल्डअपमै हामी फसिरहेको अवस्था छ भने किन्नको लागि चाहिँ यसले वेट एन्ड वाच भनेको, बरु बेच्नको लागि बरु अब छ भने होल्ड गरेर बस्दा भयो, तर किन्नको लागि चाहिँ पर्खम है भन्ने खालको इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। इचिमोकु क्लाउड हिजो छोडेको थियो भने आज फेरि इन्डिसिजन भनेपछि फेरि रिगेन गर्न खोज्दैछ मोमेन्टम, बियरिस छैन, म्यासिभली त्यस्तो गिरावट भएको अवस्था छैन भन्ने चाहिँ हामीले इचिमोकु क्लाउडबाट पनि पाउन सकिन्छ। इएमए क्रस हेर्ने हो भने चाहिँ अब वेट एन्ड वाच नै यसमा त अब यो मिड टर्म इन्डिकेटर हेर्ने बेला अलिकति भएको अवस्था छैन अहिले। अब 2730 अथवा 2630 होइन, यो दुइटाको जो 100 अङ्कको बिचको बाउन्ड्रीमा रहन्जेलसम्म यिनीहरू यो मिड टर्म इन्डिकेटरलाई इग्नोर नै गर्दा हुन्छ है। यो इन्भ्यालिड इन्डिकेसन मात्रै पाउँछौँ हामीले साइडवेजमा, त्यसरी हेर्न पर्यो। ल आरएसआईमा हेर्ने हो भने चाहिँ हामी लगभग अहिले 48.31को बिन्दुमा छौँ होइन। अब 50 भन्दा तल नै छौँ, 50को ब्रेकआउट पछि अगाडि बढ्दा बेटर हुन्छ वृद्धि भएको खण्डमा, होइन भने लगभग लगभग हामीले 42 होइन 40को रेन्जतिर चाहिँ हेर्दा बेटर हुन्छ, जुन भनेको लगभग लगभग यही रेन्ज हो, 2620तिरको रेन्ज चाहिँ हुन जान्छ है। त्यसरी हेर्न पर्यो। ल अब एकचोटि एमएसिडी मोमेन्टममा के छ त एकचोटि हेरिहालौँ। यो त अघि पनि चर्चा गरिहालौँ। यसमा अब इन्डिसिजन नै छ अहिले, त्यस्तो क्लियर कट भेरी इन्डिकेसन पनि छैन हामीसँग बियरिसै भन्ने खालको। अब हिस्टोग्रामलाई नै हेर्ने हो भने त नेगेटिभ क्यान्डल फर्मेसन भएको पनि 4 दिन भइसकेको छ, तर बढी नै फर्मेसन हुन सकिरहेको छैन, मोमेन्टमै राम्रो छैन भन्ने चाहिँ बुझ्न सकिन्छ है। बियरिस मोमेन्टम स्ट्रङ छैन भनेको सकारात्मक हो, त्यसरी हामीले हेर्न पऱ्यो। अब बुलिस पनि फेरि त्यस्तो बलियो त होइन, त्यसरी हेर्न पऱ्यो है त। ठिकै छ। अरू अल्टिमेटली हेर्ने हो भने टेक्निकल्ली चाहिँ हामीले कन्क्लुजन निकाल्न सक्छौँ। अहिले पर्ख हेर जाऊ 2730सम्मको लागि अथवा मिनिमम पनि 2700सम्मको लागि चाहिँ वृद्धि हुँदाखेरि गिरावट हुँदाखेरि मिनिमम हाम्रो 2635 2640को एरिया भयो भने बढीमा 2620 15सम्मको रेन्जलाई हामीले हेरेर स्ट्राटेजी बनाउन सकिन्छ है। यो नै बेस्ट स्ट्राटेजी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आजको के छ त एआईबाट हेर्ने भने आज 40% बारको स्ट्रेन्थ देखिन्छ इन्टायर भोल्युममा भने 60% सेलर साइड नै अलिकति एकदमै आक्रामक हामीले देख्न सक्छौँ। बजारमा डोमिनेन्स हेर्ने हो भने चाहिँ सेलर साइडकै देखिन्छ अहिलेसम्म चाहिँ। एआईबाट जुन सेल सिग्नल आएको थियो त्यो नै भ्यालिड छ। नयाँ केही कम्पनीहरू यहाँनिर छन्, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ बाईको लागि, सेलको लागि होइन। अब के किन्ने के किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने एकदमै हेल्प गर्छ। हजुरले स्मार्ट वेल्थ प्रो एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। My profit promo code use गर्नुभयो भने 50% डाइरेक्टली अफ पनि पाइहाल्नुहुन्छ र 7 डेजको हजुरले फ्री ट्रायल पनि पाउनुहुन्छ। यो एआई चार्टिङको चाहिँ होइन, हजुरले हाम्रो अर्को प्रडक्ट स्मार्ट एनालिटिक्सको पाउनुहुन्छ, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ होइन। अब त्यसमा पनि हजुरले 50% नै अफ पाउनुहुन्छ इयरली सब्सक्रिप्सनमा चाहिँ, जुन त्यस्तो धेरै पनि छैन, अराउन्ड 3000 3500 नै होला। यसरी चेकआउट गर्नुहोस् एकचोटि त्यसको फ्री ट्रायल र if हजुरलाई बेटर लाग्छ भने it can be एकदम भ्यालुएबल इन्भेस्टमेन्ट, त्यसरी हेर्नु पऱ्यो। ल ठिकै छ। अब यो चर्चाबाट हामी केही सेक्टर वाइजतिर अगाडि छौँ, त्यसपछि मजाले हजुरहरूले के कमेन्ट गर्नु भएको छ हामी चर्चा गरिहाल्छौँ है त। आज hydro, life insurance, manufacturing, mutual fund र अदर सेक्टरमा अलिकति राम्रो वृद्धि भएको छ भने अरू सबै सेक्टर विशेष गरी होटेलमा हिजो पनि गिरावट भएको थियो 1-1.5%को, आज पनि गिरावट भएको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क र हाम्रो नन लाइफ, माइक्रो र ट्रेडिङमा चाहिँ अलिकति गिरावट भएको छ। अरू सामान्य नै छ, एकदमै नोमिनल है, त्यसरी हेर्न पर्यो। ल अब आजको अलिकति सेक्टरतिर जाउँ हामी। हाइड्रोमा जुन राइज देखिएको छ हाइड्रोबाटै सुरु गरौँ होइन। अहिलेको एकदम जल्दो बल्दो सेक्टर, ओभरअल हाम्रो टर्नओभरको होइन लगभग 60-70% नै क्याप्चर गर्ने सेक्टर। अब ल यसमा के छ, रेसिस्टेन्सबाट हामीले हिजो पनि चर्चा गरिसकेका छौँ। रेसिस्टेन्समा सेलिङ आउनु सामान्य कुरा हो, तर त्यसलाई कसरी पचाउँछ पचाउँदैन, त्यहाँनिर कतिको सङ्घर्ष हुन्छ त्यो चाहिँ बढी इम्पोर्टेन्ट कुरा हो। र सङ्घर्षमा चाहिँ बार साइडले नै जितेको हो कि भन्ने खालको चाहिँ देखिन्छ। हिजोभन्दा आज भोल्युम पनि राम्रो छ र अब क्लोजिङको हिसाबले हेर्ने हो भने त लगभग अघिल्लो यो रिसेन्ट हाईलाई चाहिँ ब्रेक पनि गरिसकेको छ है। त्यो हिसाबले हामी पोजिटिभ छौँ। हाइड्रोमा चाहिँ यो च्यानलको अप्पर च्यानलसम्मको टार्गेट मजाले अचिभेबल अहिलेको लागि हामीले देख्न सक्छौँ। हाइड्रो होल्ड गरेर बस्नु भएको छ भने प्यानिक हुनुपर्ने खालको सिचुएसन चाहिँ देखिँदैन, त्यसरी हेर्न पऱ्यो। ल अब एकचोटि ब्याङ्किङतिर जाउँ, के छ त। जस्तो ल ब्याङ्किङमा हेर्ने हो भने चाहिँ ब्रेकआउट रिटेस्ट होइन गर्न आयो, फेल भयो, अनि यो ब्रेकडाउनको रिटेस्ट भयो, सकेन, तलतिर झरेको छ, जसको मिनिङ भनेको 1300सम्म आउन सक्छ है ब्याङ्किङ इन्डेक्स भन्नु पऱ्यो। ब्याङ्किङमा चाहिँ अझै किन्ने प्लानमा हुनुहुन्छ भने अलिकति वेट गर्नुपर्छ है भन्ने खालको इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। एकचोटि इन्भेस्टमेन्ट सेक्टरतिर पनि गइहालौँ। त्यसपछि के छ त, इन्भेस्टमेन्टमा पनि हाम्रो लगभग लगभग ट्रिपल टप लगाएर तलतिर झर्या हो। च्यानलको अप्पर रेन्जतिर चाहिँ सेलिङकै स्ट्राटेजीको लागि हेर्दा बेटर। यो अगाडिको पिओसीको रेन्जमा अहिले छौँ, वेट एन्ड वाचको अवस्थामा रहनु पऱ्यो। अगाडि स्पाइक आउँछ भने किन्ने अवसर भन्दा पनि बेच्ने अवसरको रूपमा चाहिँ बेटर देखिन्छ अहिलेको सिनेरियोमा है, त्यसरी हेर्न पर्यो। ल अब डेभलपमेन्ट ब्याङ्क पनि हेरिहालौँ। फल भएर यो च्यानलको हामी अब लोवर साइडमा लगभग लगभग आइसकेका छौँ। त्यो हिसाबले यो ट्रेन्ड लाइनको लोवर जोन भनेको लगभग लगभग हाम्रो 5300तिरको एरियालाई चाहिँ केही इन्ट्रीको पोइन्ट अफ भ्यूबाट पनि हामीले एउटा क्रुसियल पोइन्टको रूपमा चाहिँ नोट गर्न सक्छौँ है, त्यसरी हेर्न पऱ्यो। तर बारकै स्ट्रेन्थ छैन, जम्मा 21% हो, लगभग 80% सेलरकै स्ट्रेन्थ हामीले देख्न सक्छौँ। जुन हामीले सेल सिग्नल आएको थियो त्यो नै रनिङ पनि छ एग्रेसिभली। त्यो हिसाबले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अहिले त्यति सिनेरियो बेटर देखिएन है, वेट नै गर्नुपर्ने खालको देखिन्छ। लगभग 5300तिरको एरियातिर चाहिँ हल्का केही रिभर्सल अथवा green candle, hammer candle, bullish marubozu यो केही देखिन्छ भने चाहिँ अगाडि बढ्दा ठिक हुन्छ है, त्यसरी हेर्नु पऱ्यो। हतार गरेर अगाडि बढ्ने खालको सिचुएसन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि फर्मेसन भएको अवस्था छैन। अब फेरि फाइनेन्स सेक्टरतिर जाउँ, के छ त। फाइनेन्समा हेर्ने हो भने चाहिँ हाम्रो यो च्यानलको यो फाइनेन्स त वेट एन्ड वाचकै सिनेरियोमा छ। अब लिक्विडिटी पनि छैन अहिले होइन, एकदमै सामान्य नै छ। अब मुभ पनि आउन सकिरहेको छैन। त्यो हिसाबले त पर्ख हेर नै बेटर बेस्ट स्ट्राटेजी हुन्छ है अहिलेको लागि। हाई फर्मेसन गरोस्, त्यसपछि चाहिँ अगाडि सोच्दा बेटर हुन्छ। होटल एन्ड टुरिज्म अलिअलि स्पाइक लिएको थियो, फेरि लगातार होइन गिरावट हुन त्यो अगाडि बढेको छ। नेकलाइनको एरियाबाट हल्का फल आउनु यो सामान्य हो। च्यानलको अप्पर रेन्जमा किन्न अझै सरी बेच्न अझै पनि ढिला भएको जस्तो चाहिँ मलाई लाग्दैन। यहाँनिर सेल गरिदिने, ब्रेकआउट दियो भने रिइन्ट्रीको स्ट्राटेजी लगभग 7340 भन्दा माथितिर गएको, योभन्दा अगाडिको इम्पोर्टेन्ट पिओसीको रेन्जलाई ब्रेकआउट दियो भने बरु रिइन्ट्री गर्छु 8000सम्मको टार्गेट राखेर, तर फाइदा छ भने बेचेर निस्किन्छु भन्ने स्ट्राटेजी चाहिँ बेस्ट हुनसक्छ। त्यसरी हेर्नु पऱ्यो होटल्समा चाहिँ है, स्पेसिफिकल्ली होल्ड गरेर बस्ने खालको सिनेरियो सेटअप चाहिँ छैन हामीसँग है। यो च्यानलभित्र च्यानलको अप्पर रेन्जमा सेलिङको लागि बेटर हुन्छ। म्यानुफ्याक्चरिङको रिटेस्ट चलिरहेको छ, रिटेस्टमा आज डिमान्ड केही फर्मेसन भएको छ, सिनेरियो मोमेन्टम राम्रै हामीले बुझ्न सक्छौँ। अहिलेको लागि लगभग 7400, 7350देखि 400सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल मान्न सकिन्छ है।
त्यसरी हेर्न पऱ्यो। ल हाइड्रो हामीले चर्चा गरिसकेका छौँ। एकचोटि इन्सुरेन्सतिर जाउँ, के छ त? लाइफ इन्सुरेन्स एकदमै म्यासिभली फल भइरहेको छ, त्यस्तो रिभर्सल पनि दिएको अवस्था छैन। इम्पोर्टेन्ट हाम्रो सपोर्टको रेन्जलाई पनि भत्काएर त्यसलाई जति झरिसकेको छ, त्यो हिसाबले लगभग 12,000तिरको इन्डेक्सलाई चाहिँ हामीले अलिकति ख्याल गर्न पर्ने देखिन्छ है। अरू त्यस्तो केही पनि छैन सिनेरियो 12,750तिरको रेन्जमा चाहिँ ल ठिकै छ। अरू त अब अहिलेको लागि किन्ने प्लानमा हुनुहुन्छ भने 13,000भन्दा माथितिर हेर्नु पऱ्यो, होइन भने 12,300तिरको एरियामा चाहिँ हेर्नु होला। लाइफ इन्सुरेन्समा त्यस्तो छैन, त्यो हल्का केही मोमेन्टम राम्रो देखिन्छ भने हामी भिडियोमा चर्चा गरिहाल्छौँ सेक्टर एनालाइसिसको पार्टमा मजाले। ल यो सेक्टरमा मोमेन्टम आयो भनेर चर्चा गर्छौँ। जस्तो अस्ति नै हामीले होटलमा गरेका थियौँ, अहिले हामी हाइड्रोमा गरिरहेका छौँ, त्यही तरिकाले इन्सुरेन्सहरू पनि गर्छौँ। अब नन लाइफ इन्सुरेन्स हेर्ने भने पनि रिसेन्टली यो च्यानल ब्रेकडाउन दिएर रिटेस्ट फेल गरेर तलतिर झरेको छ। यो पनि लगभग 12,000तिरको इन्डेक्सको लागि चाहिँ एकदमै एग्रेसिभली गइरहेको छ। त्यसैले किन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ अलिकति वेट नै गर्दा बेटर हुनसक्छ है, नन लाइफलाई पनि त्यसरी हेर्नु पऱ्यो। एकचोटि माइक्रोतिर जाउँ। हिजो अलिअलि वृद्धि भएको थियो होइन, लगानीकर्ताहरू चाहिँ माइक्रोतिर किन आकर्षित भए जस्तो खालको कुरा पनि थियो, तर आजै फेरि फेल पनि भइसकेको छ। त्यस्तो इम्पोर्टेन्ट अब योभन्दा यो अहिलेको लागि चाहिँ हाम्रो रेसिस्टेन्स भनेको चाहिँ 4,800को जोन थियो, योभन्दा अगाडि नै हिजोको वृद्धिलाई आजै सेलिङ प्रेसर आयो, अलि सकारात्मक चाहिँ होइन है, त्यसरी हेर्न पऱ्यो। ल मोमेन्टम अलिकति पोजिटिभ हुन सकेन। अदर सेक्टर हेर्ने हो भने चाहिँ सेलिङकै जोनमा भन्छु, स्पाइक आउँछ भने बेचेरै निस्किँदा बेटर हुनसक्छ है, त्यसरी हेर्न पऱ्यो। अदर सेक्टरमा पनि बरु रिइन्ट्री, यो च्यानलभन्दा माथि गएको खण्डमा रिइन्ट्रीको स्ट्राटेजी चाहिँ बेस्ट हुन्छ, त्यसरी हेर्न पर्यो। ल अरू त अब एकदमै सकारात्मक छ सेक्टर वाइजमा, त्यस्तो केही पनि नेगेटिभ त कुनै पनि सेक्टर त्यस्तो देखिँदैन है, फाइनेन्स र माइक्रो फाइनेन्स बाहेक चाहिँ अहिलेको सिनेरियोमा, त्यही पनि विशेष गरी फाइनेन्स बाहेक अरू ठिकै छन्। आरएचपिएलको बाइङ कस्तो हुन्छ हेरिदिनु पर्यो भन्नुभएको छ। आरएचपिएलको लागि एकचोटि हेरिहालौँ, हाम्रो सबजीले भन्नुभएको रहेछ, एकचोटि हेरिहालौँ है त। रसुवागढी हाइड्रोमा के छ त? ब्रेकआउट दिएको छ, नेकलाइन पनि मजाले लगभग 500सम्मको टार्गेट अचिभेबल हामीले पाउन सक्छौँ। भोल्युम पनि राम्रो स्पाइक भएको छ। अब इपिएस नेगेटिभ छ, नेटवर्थ 100 भन्दा कम। अब यो फन्डामेन्टलतिर लागेर काम छैन। स्टप लस साइड राखेर अगाडि बढ्ने भने 500, अब चाँडै नै एक दुई दिनमा 500 पुग्छ भने कुनै नौलो कुरा चाहिँ हुँदैन। होल्ड गरेर बस्नु भएको छ भने होल्ड नै गर्नु होला है। अलिअलि बढ्यो हो भनेर बेचेर निस्किहाल्ने खालको सिनेरियो छैन। 500तिरको जोन चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। अरू एकदमै पोजिटिभ, एकदमै पोजिटिभ छ अरू सम्पूर्ण कुराहरू चाहिँ है त। ल ठिक छ, अब आरएसपिएलबाट पनि ठिक छ, एकदमै बेटर। बरु किन्ने प्लानमा छु भने पनि हेर्दा भयो। CHL after book close of the right share 1:1, 100% right share पछिको एडजस्टेड प्राइस कति हुन्छ भन्नुभएको रहेछ। ल ठिक छ, मैले हजुरलाई स्पेसिफिकल्ली कमेन्टै गरिदिन्छु है, सो that सजिलो पनि हुन्छ। कतिमा क्लोज भएको छ? 1:1 307मा। ठिक छ, म हजुरलाई स्पेसिफिकल्ली कमेन्ट गरिदिन्छु है अहिले एकैछिनमा। हेलो सर, एसएचइएलमा भोल्युम राम्रै छ, 335को प्रफिट बुक गर्दा ठिक होला कि अझै माथि जाला भनिदिनु पऱ्यो भन्नुभएको छ। एसएचइएलमा 335 प्रफिट बुक, कितामा 335 भन्नुभएको। सिङ्गाटी हाइड्रो 335मा किनेको चाहिँ भन्नुभएको रहेछ। त्यसो भए यस्तो छ अहिले ठिकै छ। अब 335को टार्गेट अहिलेको लागि चाहिँ यही नै हो, 335, बढीमा 380सम्मको हामीले सोच्न सक्छौँ। तर राम्रो छ है, सेटअप राम्रो छ, यो जान्छ 300 400सम्म जान सक्ने खालको क्यापासिटी भएको कम्पनी चाहिँ हो जस्तो लाग्छ है। यो सेटअप वाइजमा फन्डामेन्टल्ली त अब त्यस्तो बलियो त होइन होइन, तर त्यस्तो एकदमै नाजुक खतमै भन्ने पनि होइन। त्यो हिसाबले ठिक छ, 400सम्मको रेन्ज अचिभेबल छ, वेट नै गर्दा बेटर हुन्छ है। त्यसरी हेर्नु होला, वेट गर्नुहोस्, वेट गर्नुहोस्, अझै माथि जाला जस्तो लाग्छ है मलाई चाहिँ। हाइड्रो पनि ठिकै छ त्यो हिसाबले। अब होइन बेच्ने कहिले भन्दाखेरि चाहिँ अब हल्का फल हुँदै गर्दाखेरि चाहिँ, तर अहिले एकदमै पोजिटिभ छ, बेच्नको लागि सोच्ने बेलै छैन। बेच्ने हो भने 335तिर हेर्दा भयो, त्यसरी हेर्न पर्यो। एनजिपिएलको 410को बाई छ, के गर्ने? 411मा अहिले हामी छौँ होइन। यसमा राम्रो स्पाइक दियो, च्यानलको अप्पर रेन्जमा रिजेक्सन, फेरि अप्पर रेन्जमा रिजेक्सन, ब्रेकआउट दियो, रिटेस्टमा छौँ, इन्ट्रीको राम्रो पोइन्ट हो जस्तो लाग्छ। 400तिर किन्ने हो भने 10% चाहिँ हामीले एकदमै सर्ट टर्ममा चाहिँ एउटा अपर्च्युनिटी छ जस्तो लाग्छ है एनजिपिएलमा चाहिँ, मिनिमम 10% यसको चाहिँ। एकचोटि किन्नुभन्दा अगाडि चाहिँ डिटेलमा हजुरले पनि एनालाइसिस त गर्नु होला, तर मेरो हिसाबले हेर्ने हो भने चाहिँ यदि यो रिटेस्ट यदि भ्यालिड भएर अगाडितिर जान्छ भने चाहिँ लगभग 450 जतिसम्मको टार्गेट चाहिँ हामीले राख्न सकिन्छ एनजिपिएलमा। डराउनु पर्दैन, 410मा बाई गर्नु भएको छ भने त्यस्तो प्यानिक हुनुपर्ने जस्तो चाहिँ लाग्दैन। एउटा स्मार्ट तरिकाले कसरी ट्रेड गर्ने एउटा भिडियो बनाइदिनु पर्यो, कुनै स्टक चाहिँ बुम हुन्छ कसरी चुज गर्ने, यस्तो हो सिम्पल स्ट्राटेजी भनेको टप टर्नओभर, टप भोल्युम र टप ट्रान्ज्याक्सनमा जुन कम्पनी पर्छ त्यसलाई अलिकति निहाल्नुहोस्, 3-4 दिनको हेर्नुहोस्, यी कम्पनीलाई नै सर्टलिस्ट गरिदिनुहोस् क्या। ब्रोकर होल्डिङतिर हेर्नुहोस् होइन, इन्ट्राडेमा पनि मार्केट डेप्थ अलिकति हेर्नुहोस् के भइरहेछ, यहाँ कुन ब्रोकरले खेलाइरहेछ त्यो नोटिस गरेर इन्ट्री गर्नुभयो भने सर्ट टर्म ट्रेडिङको लागि त बेस्ट भनेको चाहिँ यही पाँचवटा भित्र नै हुन्छ जहिले पनि। त्यसरी हेर्नु पऱ्यो है। स्टप लस नै टाइट राखेर अगाडि बढ्नु पऱ्यो। अर्को स्मार्ट तरिका भनेको त हाम्रो स्मार्ट वेल्थ प्रो पनि छ यहाँनिर, डाइरेक्टली हामीलाई यहीँनिर आइहाल्छ। एकदम स्मार्ट तरिकाले कहाँ इन्ट्री गर्ने, टार्गेट कति, स्टप लस कहाँनिर राख्ने, रिस्क रिवार्ड रेसियोदेखि सम्पूर्ण कुराहरू हामीले यही एउटै साइडमा कम्पनीको फाइनेन्सियल्सदेखि broker analysis, support resistance screener भयो, यो एआईबाटै आएको इन्डिकेसनहरू पनि हामीले सम्पूर्ण यहीँनिर पाउन सक्छौँ। सो that एकदमै हेल्पफुल हुनसक्छ, त्यसरी हेर्नु पऱ्यो। ठिकै छ, अरू त अब अल्टिमेटली हजुरले सब्सक्राइब गर्नुहुन्छ भने चाहिँ mind profit promo code use गर्नु होला, तल लिङ्क पनि छ, सो that हजुरले 50% डाइरेक्टली अफ पनि पाउनुहुन्छ है त। ल अगाडितिर जाउँ, के छ त नयाँ सब्सक्राइब न्यू सब्स भन्नुभएको छ। मन्थली 5K invest गर्नलाई सेयर छान्नु आएको म चाहिँ एनी सेयर सजेसन यस्तो हेर्नुहोस्, म डाइरेक्टली पब्लिक प्लेटफर्ममा कुनै पनि स्पेसिफिक कम्पनीलाई चाहिँ सजेस्ट गर्न मिल्दैन र गर्नु पनि हुँदैन होइन। हजुरलाई बरु म सेक्टर चाहिँ भनिदिन्छु, अहिलेको लागि हाइड्रो एकदमै बेस्ट छ, हाइड्रोतिर बरु हेर्नुहोस्। तर मन्थली 5K भनेपछि हजुरले लङ टर्म सोचिरहनु भएको छ, लङ टर्मको लागि इन्सुरेन्सतिरको सेक्टर पनि ठिकै छ, माइक्रो इन्सुरेन्सतिर अलिकति हेर्नु होला, हल्का केही फल भइसकेपछि होइन, यसको बिजनेस चाहिँ राम्रै देखिरहेको छु। अर्को हाम्रो सिमेन्ट कम्पनीहरू पनि छन् केही राम्रै होइन, तिनीहरूतिर पनि हेर्न सकियो, त्यो चाहिँ हजुरले पनि सर्टलिस्ट गर्नु होला। र अरू त बरु त्यस्तो छैन, अरू ब्याङ्किङतिर अलिअलि हेर्दा बेटर नै हुन्छ, त्यसरी अगाडि बढ्नु होला है त। लङ टर्म, एकदमै लङ टर्म हजुरले सोच्नु भएको छ भने सर्ट टर्ममा पनि हाइड्रो अहिले जुन एकदम पिकमा छ त्यस्तैतिर जुन हट सेक्टर छ त्यतातिर हामी जानुपर्छ है। डाइरेक्टली स्पेसिफिक सेयरकै सजेसन चाहिँ अब अलिकति होइन पब्लिकली गाह्रै हुन्छ भन्नलाई पनि ठिकै छ। र सर्ट सेलिङ गर्न मिल्ने सुविधा कहिलेतिर आउला भन्नुभएको छ, यो समय लागिहाल्छ, समय लाग्छ है यसलाई अझै। अब यो हाम्रै पालामा त आउला, तर कहिले कहिले अब यस्तै छ नेपालको होइन। एकेपिएलको एनालाइसिस के छ त, माथि जाला कि पार्सल स्टप लस गर्नु पर्ला भन्नुभएको छ। एकेपिएलमा के छ त, अरुण काबेलीमा एकचोटि हेरिहालौँ, अरुण काबेली पावर लिमिटेड एकेपिएलमा अहिले हेर्ने हो भने चाहिँ ल माथि मजाले अपर्च्युनिटी दिएर 300बाट रिजेक्सन दिएर तलतिर झरेको अवस्था रहेछ। च्यानलको अप्पर रेन्ज मजाको होइन, सेलिङ इन्डिकेसन एआईबाट हेर्ने हो भने चाहिँ वेट एन्ड वाचकै इन्डिकेसन हामीले पाउन सक्छौँ। ठिकै छ, एआईबाट हामीलाई इन्डिकेसन पनि आएको रहेछ 280देखि 90मा चाहिँ सेलिङको स्ट्राटेजी भनेर पनि ठिकै छ। एआई हेर्नु भएको थियो अथवा नर्मल च्यानलकै स्ट्राटेजीबाट पनि हेर्ने हो भने सेल गरेर बसेका छौँ भने चाहिँ लगभग 266 65तिर चाहिँ अलिकति इन्ट्रीको लागि हेर्न सकिन्छ। फेरि पनि 300को रेन्जको चाहिँ हामीले टार्गेट राख्न सक्छौँ, त्यसरी हेर्न पर्यो। जिएलएस 263मा किनियो फस्ने त होइन नि भन्नुभएको छ। जिएलएस 263तिर किन्नु भएको छ हजुरले जिएलएसलाई होइन। हाम्रो ग्रिन लाइफ हाइड्रो भयो, अब सरी यहाँनिर GLH green life hydro power अब 263मा किन्नु भएको छ भने चाहिँ त्यस्तो डराइहाल्न पर्ने खालको इन्डिकेसन चाहिँ होइन है, राम्रै छ मोमेन्टम है। लगभग 290 300तिरको एरियालाई चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो, अरू त एकदमै राम्रो छ। नबिल 713को एभरेज छ, 2022देखिको होल्डिङ हो, एभरेजिङ गरेर होइन 723को एभरेज बनाउनु भएको रहेछ, सबै सेल गरेर अरूमा जाउँ कि के गरौँ होल्ड गरौँ भन्नुभएको रहेछ। के अझै पनि एभरेजिङ गर्ने त भन्नुभएको छ। 713को अहिले हजुरले होइन घटाएर 713मा झार्नु भएको छ। अब एकचोटि हेरौँ है त अहिले कतिमा छ। ल लङ टर्म हो भने ठिकै पनि हुनसक्छ, 500तिर छ, 700 हो भने एभरेज गर्दा पनि ठिकै हो। यो अब यो साइडवेजको लोवर रेन्जतिर एभरेज गर्दा चाहिँ 480तिरको रेन्जलाई चाहिँ हेर्नु होला, ठिकै छ। लङ टर्मै अब जाने प्लानमा लङ टर्म गइ पनि सक्नु भएको छ भने केही वेट गर्दा बेटर है। यो ब्याङ्कतिर चाहिँ अलिकति मोमेन्टम आयो भने चाहिँ राम्रै हुनसक्छ। ल 2 महिनाको लागि 10 लाख लगानी गर्दा 2 लाख बढ्ने होइन, 20%को प्रफिट चाहियो 2 महिनामा। दुई चारवटा सम्भावित नामहरू भन्नु पर्यो, ब्याजको पैसाले भिजिट भिसामा जानुपर्ने बाध्यता हुन लाग्यो भन्नुभएको छ। यस्तो एक त म भन्छु यो बाध्यतावाला पैसा छ नि यसले रुवाउँछ है, यसले रुवाउँछ। केही गरी मार्केटहरूले किन्नुभयो, मार्केट नेगेटिभ गइदियो, सेयर स्टक मार्केट हो, एउटा नेगेटिभ न्युज आइदिएला, पोलिटिकलमा केही चेन्ज भइदिएला, यो एकदमै होइन यो ब्याजको पैसामा त्यो पनि त्यस्तो प्रेसरवाला पैसा छ भने एक त मार्केटमा लगाउने नै होइन भन्छु म चाहिँ, कि त एकदमै सकारात्मक लय हुनु पर्यो। त्यसरी होइन भने चाहिँ हजुरको लागि होइन, साथीले पनि यहाँनिर भन्नुभएको रहेछ एआई चार्ट चाहिँ सजेस्ट गर्नुभएको रहेछ, म पनि यही नै सजेस्ट गर्छु। सो that हजुरले चाहिँ होइन अब अलिअलि पार्सियल्ली अलिअलि अलिअलि गर्दै 1-2 लाख 1-2 लाख कुनै पनि कम्पनीमा चाहिँ यहीँबाट हजुरलाई सर्टिङ गर्न सजिलो हुन्छ, सो that अलिकति गेन चाहिँ हजुरले कमाउन सक्नुहुन्छ है, त्यसरी हेर्नु पऱ्यो। तर यो लोनको पैसा यस्तो होइन, अब ब्याजले अहिले नै प्रेसर दिइसकेको छ भने चाहिँ लगानी गऱ्यो फस्यो, त्यो कम्पनी साइडेजमा गइदियो अथवा गिरावट हुन थाल्यो भने त्यो अर्को नाइटमेयर हुन्छ, त्यसरी हेर्नु पर्यो। हजुरले स्मार्ट वेल्थ प्रो एकचोटि चेकआउट गर्नुहोस् है, हजुरको लागि चाहिँ बेस्ट हुनसक्छ त्यसरी। र मैले डाइरेक्टली कुनै पनि स्टक यसरी यहाँनिर सजेस्ट गर्न पनि मिल्दैन होइन, अब पर्सनल्ली हामी भेटिरहेको छैनौँ, पर्सनल्ली हुनु, पर्सनल्ली मैले के भन्नु र पब्लिक प्लेटफर्ममा होइन हामी 10,000 भन्दा धेरैले हेरिरहेका हुन्छौँ, यहाँनिर भन्न अलिकति फरक पनि पर्छ त्यो हिसाब। तर अहिलेको हिसाबले हेर्नुहुन्छ भने हाइड्रोतिर मोमेन्टम छ, ठिकै छ, त्यतातिर अलिकति हेर्नुहोस्, तर रिस्की छ है, रिस्की छ। यो ब्याजवाला पैसा चाहिँ म त्यति रिकमेन्ड चाहिँ गर्दिनँ है, एकदम बाध्यता नै छ भने चाहिँ अरू अल्टरनेटिभ हजुरले हेर्नु होला, एकदमै रिस्की, एकदमै एकदमै धेरै नै रिस्की हुन्छ, त्यसरी हेर्नु पऱ्यो। अप्पर तामाको चाहिँ किनेको बढ्दा नि नबढ्ने, घट्दा नि घट्दैन, न मोमेन्टम नै आउँछ, होल्ड गर्दा ठिक गरौँ कि होइन, होल्ड गरिदिउँ कि सेल गरौँ कि के गरौँ त भनेर हजुरलाई एकदमै टेन्सन भइसकेको रहेछ। एकचोटि हेरिहालौँ अप्परले किन यस्तो टेन्सन दियो त होइन, के भइरहेछ त अप्पर तामाकोसीमा। यो खासमा त अब ठुलो कम्पनी पनि भयो, 197 यस्तो हजुरले अस्ति भन्नुभयो अघि 10 लाख रुपियाँ यस्तो लगानी गरिदिनु भयो र फस्याफसी भयो भने त तनाव हुन्छ नि त, त्यसरी ख्याल गर्नु पऱ्यो। अर्को भनेको च्यानलको लोवरतिर 180तिर हेर्नु होला किन्नको लागि अप्पर त त्यस्तो बेटर म रिकमेन्ड चाहिँ गर्दिनँ है अप्परको लागि। अब हजुरको घाटा छैन अलिअलि भने चाहिँ बरु एक्जिट भएर अरू हाइड्रोतिर जानुभयो भने बरु बेटर हुन्छ है अप्परभन्दा चाहिँ, त्यसरी हो। मोमेन्टम आइसकेपछि जाने, त्यही भएर यस्तो उमा अलिकति बेटर हुँदैन। विपिन सर स्मार्ट वेल्थ एआईको भिडियो चाहियो भन्नुभएको छ, स्क्रिप्ट मैले लगभग लगभग तयार गरिसकेको छु होइन सामान्य, अब त्यसलाई भिडियोमा परिणत गरेर हल्का एडिट गरेर म अपलोड गर्छु है। बेस्ट भनेको चाहिँ मलाई यही फ्राइडे हुन्छ जस्तो लाग्छ, किनभने हाम्रो त मार्केट पनि हुँदैन, अनि फ्राइडे स्याटरडे चाहिँ होइन, फ्राइडे स्याटरडे फ्राइडे रेकर्ड गरेर स्याटरडे गऱ्यो भने चाहिँ त्यो मलाई पनि बेटर हुन्छ, हजुरहरूलाई पनि होइन, त्यो एउटा नयाँ डे नयाँ एउटा भिडियो आयो नि त, so it will be better जस्तो लाग्छ है मलाई। ल आउँछ भिडियो चाहिँ आउँछ है, ठिकै छ। अलिकति स्वास्थ्यले गर्दाखेरि हिजो अस्ति आवाज अलिक फरक थियो नि त, त्यो हिसाबले हो। अब एकदम एकदम गजब भइसकेको छ, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, ल बोल्दा मिठो आवाज सुनिने मान्छेको फेस रिभिल कहिले हो भन्नुभएको छ। हामी फेस रिभिल गर्छौँ, एकदमै दमदार तरिकाले गर्ने हो क्या फेस रिभिल भनेको। अब त्यसको लागि कि त अलिकति राम्रै मानिसमा हाम्रो मिट हुनु पऱ्यो होइन, होइन भने मैले एउटा प्लानिङ गरेको छु, त्यो प्लानिङ मिट हुन्छ भने चाहिँ हामी गर्छौँ है, मजाले गर्ने नै हो नि त्यो त। अब अलिकति होइन केही समयपछि हामी मजाले गरिहाल्छौँ। लु भयो धर्काको भर नगरौँ भन्नुभएको छ। अब धर्काको भर गरिएन भन्ने त फसिन्छ है ट्रेडिङमा चाहिँ, धर्काको भर गर्नुहोस् बरु, अब हजुरले सिक्नुहोस् होइन, अब हजुरको आफ्नो एउटा स्ट्राटेजी बनाउनुहोस्, त्यो फरक होला, अरूको मान्छेको हेर्न परेन, तर धर्का चाहिँ हेर्नुहोस्, हेर्नै पर्ने हुन्छ है। Short term trading, long term हो यस्तो हो मलाई मतलब छैन भन्ने त फरक कुरा भइ नै हाल्यो, होइन भने चाहिँ धर्काको भर गर्नै पर्छ है, होइन भने त त्यो त जुवा खेले जस्तो तुक्काको भरमा पैसा लगायो। त्यही भएर अनि के हुन्छ, मैले बेचेँ त्यसपछि बढ्यो, किने घट्यो, किन किन्ने माथि टुप्पामा बेच्ने तल फेरमा, त्यस्तो हुन्छ क्या। त्यही भएर धर्का हेर्नै पर्छ, तर विचार गरेर हेर्नु पऱ्यो है, त्यसरी हेर्नु पऱ्यो इन्टरप्रिटेसन चाहिँ। जहिले पनि सेल भन्नुहुन्छ, बाई नै नगरिकन सेल कसरी गर्ने भन्नुभएको छ। यहाँ हामी 10,000 भन्दा बढीले हेर्छौँ, एकजनाको स्पेसिफिक भएर यहाँ भिडियोमा हामी चर्चा गरेर छैनौँ, त्यसैले कसैले कसैले त किनेकै हेर्छौँ नि त हामीले पनि होइन। किन्दै नकिन्ने 100% चाहिँ पुरै होइन बाइङलाई रोकै गर्ने भन्ने हुँदैन, जहिले पनि केही न केही कुनै न कुनै स्टकमा मुभ, कुनै कुनै सेक्टरमा मुभ देखिरहेकै हुन्छ, चर्चा पनि गरि नै रहेका हुन्छौँ हामीले। त्यतातिर इन्ट्री गरेका छौँ भने चाहिँ सेलिङ भन्न खोजे हो। अब किन्दै नकिन्ने बेच्दै नबेच्ने त्यो होइन है, इन्टरप्रिटेसनमा अलिकति प्रब्लम चाहिँ भएर रहेछ हाम्रो गणेशजीलाई, ठिकै छ। ल सेकेन्ड कमेन्ट, अब हाइड्रो बढ्ला त भन्नुभएको छ, भन्ने नै हाइड्रो हो, मलाई त किन किन यो बुलै हाइड्रोले लिड गर्छ जस्तो लाग्छ। अब अरू त अब फ्युचर हेर्न बाँकी नै छ। एमएसएचएलको के छ त, एकचोटि एमएसएचएलतिर गइहालौँ हामी, त्यसपछि चाहिँ मजाले हामी आजको भिडियो एन्ड गरिहाल्छौँ। अब यो च्यानलको लोवरबाट हल्का स्पाइक हो, लगभग 800तिर हेर्दा बेटर भन्छु म चाहिँ। मजाले डिस्ट्रिब्युसन चलिरहेछ, डिस्ट्रिब्युसन के भइरहेछ त भनेर हेर्नको लागि हजुरले अन ब्यालेन्स भोल्युम एकचोटि चेकआउट गर्नु होला। यसमा म्यासिभ डिस्ट्रिब्युसन त देखाउँदैन होइन, तर यहाँनिर एकुमुलेसन पनि भन्न चाहिँ मिल्दैन यसलाई। ठिकै छ, डिस्ट्रिब्युसन चाहिँ अलि देखिँदैन है अहिलेसम्मको लागि चाहिँ, ठिकै छ अल्टिमेटली ठिकै हो। स्पाइक आउन सक्छ 1000 जतिसम्म चाहिँ, तर समय चाहिँ लाग्ला।
ठिकै छ, अल्टिमेटली वेट नै गर्दा हुन्छ। लगभग लगभग हाम्रो 830 जतिसम्म चाहिँ त्यस्तो प्यानिक भइहाल्नु पर्ने सिचुएसन चाहिँ छैन है। बरु यहाँनिर इन्ट्री गर्ने हो भने हल्का स्पाइक चाहिँ हामीले अपर्च्युनिटी पाउन सक्छौँ एमएसएचएलको लागि चाहिँ। ठिकै छ ल, आजको भिडियो लगभग हामी यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफएल जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।